नमस्कार, म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी। भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाहरूको साथमा उपस्थित हुने क्रममा आजको 121औं श्रृङ्खला लिएर हामी हिँडौँ केराबारीको दोस्रो श्रृङ्खला प्रस्तुत गरिरहेका छौँ। हिँडौँ केराबारीको दोस्रो श्रृङ्खलाको पदयात्रा केराबारी 10 को बगैँचादेखि खदम खोला झोलुङ्गे पुल हुँदै केराबारी 7 को सिन्दुरे, मङ्सिरे र खदम खोलै खोला हिँडेर केराबारी 1 पाटी गाउँको पुछारमा रहेको झोलुङ्गे पुलसम्म पुगी पुनः बगैँचा आएर समापन भएको छ। विशेष गरी यो बाटोबाट केराबारी 1 पाटी र केराबारी 2 सिंहदेवीबाट पैदल यात्रा गरी केराबारी बजार झर्ने गरिन्छ। यातायातको साधन चल्न सुरु भएपछि यो बाटोबाट कमै मात्रामा पैदल यात्रुहरू हिँड्ने गरेका छन्। हिँडौँ केराबारीको दोस्रो श्रृङ्खलामा केराबारीका विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू विराटनगरबाट सामाजिक अभियन्ताहरूको सहभागिता रहेको थियो। आजको श्रृङ्खलामा यही पदयात्राको दृश्यहरू यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। आउनुहोस्, एकैछिन दोस्रो श्रृङ्खलाको यो पदयात्रामा जोडिनुहोला।
हिँड्नु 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 हिँड्नुहोस् हिँड्नुहोस्, बढ्नु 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 बढ्नु, ल ल बढ्नु बढ्नु सरहरू सबै।
ब्यागमा मेरो गरम छ क्या।
हिँडौँ केराबारी। ल है ल है।
भाइ।
कति लागत छ, के कति लागत छ, जिल्लाबाट आउनेलाई लै लै यो हाम्रो स्वागत छ। मोरङ जिल्ला केराबारी बजार, केराबारी बजार लै लै सम्झनामा आउँछ हजार। केराबारी बजार लै लै सम्झनामा आउँछ हजार।
पदयात्रामा तपाईँलाई कस्तो लाग्यो आज?
यो पदयात्रामा तपाईँहरूको यो केराबारीलाई सम्मान गर्ने उद्देश्यले नै मैले यो यात्रालाई चाहिँ नि मैले निरन्तरता दिएको। अब यो तपाईँको के छ भनेदेखि यो जुन ठाउँमा, जुन लोकेसनमा, जुन बस्तीका यहाँ मानिसहरू बसोबास गरेका छन्, तिनको जीविकोपार्जनको लागि यो लोकेसनमा पदयात्राको लागि चाहिने आवश्यक कुराहरू पालिकाहरूले चाहिँ पुर्याउनु पर्यो, उनले लड्नु पर्यो। भयो दिँदैनस् भने तँलाई हामी आउने चुनावमा हराइदिन्छौँ भनेर धम्की दिनु पर्यो। बेला बेलामा सभा हुन्छ, गोष्ठी हुन्छ, सेमिनार हुन्छ, उनीहरूलाई भन्नु पर्यो खबरदार, हामी काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी हामी केही पनि मान्दैनौँ। हामी यो ल्यान्डमा बस्ने मान्छेहरू जो आज पलायन भएर कोही विराटनगर, कोही काठमाडौँ, कोही युरोप, कोही अमेरिका, जीवन जहाँसुकै जाऊ, चाहे अमेरिकाको राष्ट्रपति नै होस्, 100 वर्षभन्दा माथि तिनको पनि कट्दैन भने आफ्नो धरती, आफ्नो आमा बाउलाई त्यागेर जानुभन्दा यही ठाउँलाई फाफर उब्जाउँ, खाउँ, सबै मिलेर बाँचौँ भन्ने मेरो धारणा हो।
फिलिङ्स चाहिँ कस्तो भयो भनेको तपाईँलाई?
हजुर, फिलिङ त हेर्नुहोस्, म अब डायबिटिजको मान्छे हो, त्यो मलाई हप्तामा आउन पाए हुन्थ्यो, तर अब यो अरू अरू पनि चाहिँ व्यवहारिक कुराले हो।
फिलिङ्स चाहिँ कस्तो भयो?
मैले साथीलाई पनि भने, अब त मैले यसरी चाहिँ 15 दिनमा मात्रै पनि यसरी गर्ने हो भने यो ठाउँ होइन, अर्को ठाउँ, अर्को ठाउँ, मैले इन्सुलिन लिनै छोड्नुपर्छ। त्यो भनेको भुँडीमा जुन लिन्छु नि इन्जेक्सन, त्यो छोड्नुपर्ने हुन्छ। त्यसले के गर्छ भने प्यान्क्रियाजलाई स्टिम्युलेट गर्छ, उत्तेजित बनाउँछ। त्यहाँबाट तपाईँको चाहिँ नि ग्रन्थीहरूले चाहिँ स्रावहरू चाहिँ उत्सर्जन गर्छ, मैले लिनु पर्दैन भन्दै म आफ्नो वाणीलाई विराम दिन्छु। धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न।
म हरि कार्की, विराटनगर 5बाट हाम्रो हरित को विराटनगर हरित योजनाको म पनि एउटा सदस्य हो। अनि आज हाम्रो यो पदयात्रा केराबारीका साथीहरूले जुन हाम्रो आमन्त्रण दिनुभयो, हामीलाई एउटा सम्मान गराउनुभयो, साह्रै खुसी लाग्यो। किनभने अब यो पदयात्रा अब हामी तराईमा बस्ने मान्छे, विराटनगरमा यो जङ्गल झारमा नहिँडेको मान्छे, तर यति खुसी लाग्यो, यति खुसी भयो।
दिलदेखि नै प्रफुल्ल भयो।
तपाईँलाई यो ठाउँको विशेष खुसी दिने कुरा चाहिँ के रह्यो त यो आजको यात्रामा?
हो, यो अब दिल त अब खुसी त अब हरियाली देखेपछि त्यतिकै पनि दिल खुसी हुन्छ। अनि त्यसमा पनि अब यो केराबारीको अब खाने पानी, यो के भन्छ अरे यो सिँचाइको यो पनि हेरेँ मैले, त्यही सिँचाइकै कुनै कुलो कुलो बनाएर आएको एकदम राम्रो।
हजुर।
यस्तो अब यसलाई त के कुरा गर्नु र, अब त्यो सरकारले दिएको हो कि मलाई त लास्टमा यो त अब स्थानीय सरकारबाटै बनेको होला।
हजुर।
यो पानी अब सिँचाइको लागि, खाने पानी पिउनको लागि दुवै छ, आनन्द छ यहाँहरू। अब केराबारी त सुनेको थिएँ म, कहिले पनि आएको थिइनँ। केराबारी होला अब कतै होला भनेर लाग्थ्यो, तर होइन, मेरो सधैँ गल्ती रहेछ। एकदम राम्रो ठाउँ रहेछ, एकदम एकदम कस्तो भने अब यहाँ अब सबै अब बसाइ पनि अब मिक्स कल्चर रहेछ।
हजुर।
राम्रो रहेछ।
हजुर, धन्यवाद।
राम्रो होस्, सधैँ कल्याण होस्, केराबारीको जय होस्।
हुन्छ, धन्यवाद। हस्। पदयात्राको क्रममा यो बाटो खोलाले बिगारेपछि पाखा पाखा हिँड्नु परेको छ। यो अवस्था निकै जटिल, गोरेटो बाटोसम्म नभएकोले यहाँ हाम्रो विराटनगरबाट बुढानगर अभियान चलाइरहनु भएका, बुढानगर भन्नुहुन्छ विराटनगरलाई, उद्धव केसी बालाई उहाँ नमान्नु भएर त्यो बाटो जानुभएको। अब गाह्रो भयो यो बाटो आउनलाई। उद्धव केसी विराटनगरबाट आउनुभएको, विराटनगरलाई बुढानगर भन्ने उहाँको छ। विराटनगरबाट आउनुभएको पाहुनालाई निकै गाह्रो पर्यो, अवस्था गाह्रो भयो यो बाटो। अब यो अप्ठ्यारो अवस्थामा।
तपाईँले कोइला किन भन्नुभयो? अर्कोले टाँकी भन्नुभयो नि, अर्को सरले कोइला भन्नुभयो।
यहाँ सोध्नु सबैलाई भोटिङ दिएर टाँकीमा आउँछ।
त्यो त मलाई थाहै छैन।
कोइलालाई
यसको दुई खालको सब्जी बनाइन्छ, एउटा मुन्टा टिपेर सब्जी बनाइन्छ, अर्को यो
बसेपछि जिउ गल्छ रे, गरेपछि हिँड्न सक्दैन रे।
पानीमा खुट्टा राख्यो भने नि सबै थकाइ मेटिहाल्छ कि।
यसमा अनेक मोलिकुल पनि हुन्छ। हाम्रो यहाँ जय साहब पनि हुनुहुन्छ, हाम्रो पारुल सर। यात्रा रमाइलो भइरहेछ होइन त? यात्रा कस्तो भइरहेछ?
एकदम रमाइलो,
ल ल, हस् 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 हस्। कला रहेछ, कला रहेछ। यो हाम्रो हाइकिङ टोलीको खाना यहाँ बन्दैछ। हाम्रो पूर्ण भाइले पनि पुरा लागिरहनु भएको छ, हाम्रो दिल सर, अनि यहाँ हाम्रो श्याम सर, जय सर र के अरे ऋषि सर पनि यहाँ बसेर पुरै गफ गरेर साथ दिँदै हुनुहुन्छ खाना पकाउन।
रुङ्गेको यहाँ रुङ्गेको मासु रुङ्गेको क्या,
हुन्छ एकदम अर्ग्यानिक आगोमा पाकिरहेछ है। यसको चाहिँ सबै यो हाम्रो देवीनन्द भाइ चाहिँ यसको सबै व्यवस्थापक चाहिँ उहाँले। लुकेको प्रतिभा है।
लुकेको प्रतिभा निस्क्यो।
हरिसाउनाथीलाई चाचा चौधरी हो नि त, चाचा चौधरी। हाम्रो योगेश सर पनि हुन्छ यहाँ, जय साहब।
एउटा
ड्रम रहेछ।
कालो केसमा रेलीमा आउँछ।
जाऊ जाऊ।